अझै पनि नेपालमा जुन किसिमको तानाबाना बुनिँदैछ, यो तानाबाना चाहिँ यो कहाँ पुर्याउन, कहाँ लग्न खोजिँदैछ, यो चाहिँ अत्यन्त चाहिँ सन्देहास्पद मैले चाहिँ ठानेको छु। र यसले बिस्तारैसित चाहिँ एउटा सामाजिक फाँसीवादतिर नेपाललाई लैजाने यो एउटा चाहिँ चेष्टा यहाँ देखा पर्न थालेका छन्। यदि त्यस्तो किसिमको भयो भने यो मुलुकको लागि भयानक अनिष्ट हुनेछ। र मैले त्यही बेला पनि भनेको थिएँ, हेर्नुहोस् है, जोखिम मोल्ने काम नगर्नु होला, जोखिम मोल्ने काम नगर्नु होला, देशलाई अनिष्टतातिर धकेल्ने काम नगर्नु होला भन्ने मेरो भनाइ थियो। त्यसो भएको हुनाले म अहिले पनि भन्न चाहन्छु, जसरी चाहिँ दुई तिहाईको चाहिँ आकाङ्क्षा, दुई तिहाई चार के अरे एक चार एक चौथाइ तिन चौथाइ यो जुन बढिरहेको छ महत्त्वाकाङ्क्षा, यो महत्त्वाकाङ्क्षाले मुलुकलाई चाहिँ कुन सङ्कटतिर लैजाने हो। कुनै पनि राष्ट्रले आपत्ति भोग्नु परेको छ यस्तै सङ्कटहरूबाट, यस्तै महत्त्वाकाङ्क्षाहरूबाट। यो चाहिँ त्यहाँका नेताहरूको महत्त्वाकाङ्क्षा र निर्वाचित हुँदैमा त्यो चाहिँ सबै नेता डेमोक्रेटै हुन्छ भन्ने कुरा छैन। यहाँ निर्वाचनले धेरै तानाशाहहरू दुनियाँमा जन्माएका छन्। त्यसो भएको हुनाले यो महत्त्वाकाङ्क्षा जो देखा पर्दैछ, त्यो महत्त्वाकाङ्क्षाले अस्ति केपी ओलीले भनिदिनु भयो कत्रो ठुलो महत्त्वाकाङ्क्षा, ए अब हामी त यस्तो भइसक्यौँ, अब यो काङ्ग्रेस त चाहिँ प्रतिपक्षी नै होइन, त्यही होइन सदनमा भने काङ्ग्रेस प्रतिपक्षी नै होइन, काङ्ग्रेस त के अरे सहयोगी। अब त्यो भन्न सक्ने हिम्मत, त्यो भन्न सक्ने चाहिँ एउटा चाहिँ उहाँहरूको त्यो आकाङ्क्षा यति धेरै माथि बढिसकेको देखिएको छ। यो महत्त्वाकाङ्क्षाले राष्ट्रलाई कुन दिशातिर, कुन सङ्कटतिर लैजाने हो, यो कुरामा चाहिँ साथीहरू चाहिँ के अरे एकदम सावधान हुनुपर्छ। र पार्टीभित्र पनि मैले चाहिँ पार्टीको सभापतिलाई, मैले त पहिल्यै भनेको हुँ सभापतिजीलाई, उहाँ जब पार्टीको सभापति हुनुभयो, दलको नेता हुनुभयो, त्यो नेता पनि भइसकेपछि मैले भने सभापतिजी अब तपाईँलाई सिङ्गो पार्टीको सभापति बन्ने सौभाग्य पनि पाइहाल्नुभयो, अब तपाईँले चाहिँ यो के अरे दलको नेता पनि फेरि बन्नुभएको छ, त तपाईँ चाहिँ प्रधानमन्त्री पनि फेरि बन्न पनि सक्नुहुन्छ, तिनचोटि भइसक्नुभयो, फेरि चारचोटि पनि हुन सक्नुहुन्छ। तर यति भइसकेपछि त अब तपाईँलाई पुग्यो नि त। अब तपाईँले यो बेलामा सबै काङ्ग्रेसलाई एउटै दृष्टिले हेरिदिनुहोस् न, सबै काङ्ग्रेसलाई समान दृष्टिले तपाईँले हेर्छु भन्नुहोस् र समान मूल्याङ्कनको आधारमा व्यवहार गर्छु भनेर भन्नुहोस्, म तपाईँलाई चाहिँ कदममा कदम साथ दिन्छु भनेर मैले उहाँलाई भनेको। तर उहाँले त्यो दृष्टिकोण चाहिनेतिर ध्यानै दिनु भएन, त्यतापट्टि उहाँ गम्भीर हुनु भएन, जसको परिणाम आज यस्तो अवस्थामा पार्टी पुगेको छ, जसको परिणाम आज पार्टी यो अवस्थामा पुग्यो। यो अवस्थामा चाहिँ कसरी पुग्यो? आज हामी एउटा 7वटा प्रदेशमध्ये एउटा प्रदेशमा पनि हामी चाहिँ एउटा अविश्वासको प्रस्ताव दर्ता गर्न सक्नेसम्म हैसियत हाम्रो विपक्षीको हैसियत बनेको छैन। हाम्रो चाहिँ संसदका दुईटै सदनमा हाम्रो विपक्षीको हैसियत छैन। अहिले अविश्वासको प्रस्ताव राख्ने हो भनेदेखि विपक्षीको चाहिँ एउटा चाहिँ सङ्ख्या हामीलाई पुग्दैन, एक चौथाइ पनि हामीसँग छैन।